हेलो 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 गर्न पनि हातमा यो छ क्या साथीहरू होइन, तपाईँलाई हाई गर्न पनि यस्तो छ, खै पनि मुखले भनिदिएँ होइन। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला? अनि म पनि एकदम सन्चै छु। Good morning. अहिले चाहिँ बिहान कति बज्यो हेर्नै पर्ने हुन्छ हौ, 5:30 ए 6:30 बजिसकेको छ। घाम चाहिँ टिलिक्क निक्लिसक्यो हेर्नु न, तपाईँहरू देख्न सक्नुहुन्छ घामको हालत। बिहान 6 बजिसकेको छ। म चाहिँ बिहानै चारो खोज्न गएको, चारो एक डोको ल्याएँ अनि फेरि एक घरमा तातो पानी पिएर फेरि एकछिन यहाँ बारीमा आएको, किनभने अलिअलि मकै पनि छाट्नु छ अनि मुन्टा खोज्न आएको क्या, मुन्टा साथीहरू होइन, मुन्टाको तरकारी खाइदिउँ भनेर मुन्टा खोज्न आएको छु। मकै बारी चाहिँ यहाँ छ। अनि गर्मीमा त यस्तै हो क्या, म त पसिनै पसिनै हेर्नु न, चारो खोजेर आएको। आजभोलि त चारो त कान्लातिर छ नि त, कान्लातिर एक डोको चारो खोजेँ अनि घरमा आएर झन् त्यो पसिनाले धापिएको पनि झन् तातो पानी, मन तातो पानी पिइदिएको, खलखल भयो, मरिन्छ क्या हो हेर। अनि मकै यस्तो छ, बाक्लो बाक्लो खालकै छ, क्यार्ने होला त, सार्ने कि नसार्ने होला, ए मतलब छाट्ने कि नछाट्ने होला। अब म चाहिँ मकै छाट्नलाई कस्तो भने त्यो हेरेर त पनि उत्रेछ, त्यो हेरेर त पनि उत्रेछ, उत्रे उत्रे के छाट्नु यस्तो हुन्छ क्या। अनि यस्तो मसिनो मसिनो अब उखेलेर फाल्नुहुन्छ त अनि यस्तो। अनि बराबरको त के उखेल्नु भन्ने पनि लाग्छ। मुन्टा त आजभोलि त कलकलाउँदो कति धेरै छ साथीहरू होइन, मुन्टा खाने बेला भयो जे होस्। तलतिर छ थुप्रै, मकै पनि ठिक ठिकै छ। यहाँनिर अलिक बाक्लो भएको फेरि हेर्छु उत्रै उत्रै देख्छु अनि के छाट्नु र होइन साथीहरू। फलेछ भने फलिगयो, फलेन भने केही छैन। पसिना त एकदम कडा लागिरहेछ मलाई, पसिना आइरहेछ। त्यही हो, हेरौँ एकछिन मकै छाटे जस्तो गरौँ, त्यस पछाडि किरीहरू चराएर किल किल उत्रै उत्रै छ, के छाट्नु साथीहरू। मुन्टाको थुप्रो छ यता है, लटरम्मै छ, उता पनि छ, मुन्टा कति धेरै छ। उत्रै उत्रै छ, के छाट्नु अनि। खोइ मुन्टा यहाँ पनि कलकलाउँदो भयो। मकैको घाँस त अहिले बाख्रालाई यही दिनु पर्ला जस्तो छ। अनि फेरि उत्रै देख्छु, खासै छाट्नु नपर्ने जस्तो छ। तपाईँहरूलाई आज मेरो मकैबारी भिजिट गराउँछु है त साथीहरू, हेर्नुहोला। अरे त मकैबारी मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। अनि त्यो काँक्रो भन्दाखेरि चाहिँ साथीहरू होइन, काँक्रो रोपेको होइन, किन उम्रिन अरे त, काँक्रो रोपेको दुई तिनचोटि रोपिसकेँ, त्यो पछिल्लो चोटिको मात्रै एक दुईवटा उम्रेको छ, नत्र हामीले उम्रेन काँक्रो। के भइरहेछ हो यहाँनिर चाहिँ मकै अलि मल बोकेर ल्याएर अलिअलि छर्किन पाए त हुन्थ्यो, तर त्यो बर्खामा म मल बोक्न सक्दिनँ साथीहरू, म सक्दिनँ ल, सरी। यहाँनिर हाल्यो भने चाहिँ अब पानी पर्छ, भिजिहाल्छ मल। हुन त मल पनि छ, तर किन यस्तो भएको यो बिरुवा सारेको मकै चाहिँ कामै नलाग्ने रहेछ हेर्नु त, पहिलो न पहिलो सुन जस्तो भइगयो र। बिरुवा सारेको मकै चाहिँ काम नलाग्ने रहेछ भन्ने कुरा मैले थाहा पाइसक्यो। अरू त ठिकै छ, यता त राम्रै छ। तल्लो कानमा पनि बिरुवा सारेको चाहिँ पहेँलो पहेँलो छ, कहाँ नलाग्ने रहेछ। के हरियाली भइदिएको आजभोलि त यस्तरी।
अस्ति अस्ति चाहिँ पुरै चिल्लै थियो डाँडा काँडा, आजभोलि चाहिँ हरियाली भइदिएको छ साथीहरू होइन। अनि मेरो भिडियो चाहिँ साथीहरू एकै खालको भइरहेछ। Oh my god, oh my god, त के देखेँ साथीहरू, मैले के भन्न लागेको, मैले ठ्याक्कै के देखेँ? आहा, कति राम्रो, कति राम्रो। टिप्नु कि नटिप्नु होला? म नि फुलिरहेको छ, कति राम्रो, दुईवटा तिनवटा उता नि एउटा रहेछ, छोटो छोटो। अब म के भन्न लागेको थिएँ साथीहरू नि, एकै खालको मेरो भिडियो हुन्छ क्या, तपाईँहरूलाई चाहिँ त्यस्तो भएर अलिक मेरो भिडियोमा भ्युज पनि नगयो होला, हजुरहरूलाई मन नै नपऱ्यो होला होइन। अब म चाहिँ अब भिडियो बनाउनुको लागि भन्दा त्यस्तो कन्टेन्ट क्रिएटर चाहिँ होइन, तर मेरो चाहिँ कस्तो भने डेली एक्टिभिटिजहरू देखाएर हुन्छ क्या साथीहरू होइन। मैले बिहानदेखि बेलुकासम्म के काम गर्छु होइन, के कस्तो छ गाउँको अवस्था, म के कस्तो गरिरहेको हुन्छु होइन, गाउँघरमा के गरिन्छ त, कस्तो हुन्छ त, त्यही देखाएर हुन्छ क्या साथीहरू होइन। अनि अहिले पनि के देखाउनु गइरहेको छु भने खोर्सानी फल्दैछ है, फल्दैछ। लगभग लगभग हाम्रोमा चाहिँ यस्तो खालको खोर्सानी चाहिँ एकदम लोप भइसकेछ, यो खालको खोर्सानी नै छैन। मैले घर छेउमा रोपेको एउटा छ, अनि यो यहाँनिर चाहिँ एउटा रहेछ। यस्तो खालको खोर्सानी हराइसक्यो साथीहरू क्या। हाम्रोमा चाहिँ अब त्यो मधेसी खोर्सानी नै खान थाल्यो हो, त्यो भएपछि होला यो हुनै छोड्यो क्या साथीहरू होइन। रोपे पनि त्यो खासै नफल्ने, बोट खासै नआउने त्यो भइरहेछ। गोजीमा हालिदिउँ न त, त्यो भइरहेछ साथीहरू। के भइदिएको के भइदिएको। मुन्टा टिप्नु पस्नुलाई यस्तो धेरै भिडभाड छ भयो त। यो घारीभित्र मकै त यतिको त फल्नु पर्ने त भन्छु म, फलेछ भने खाउँला, फलेन छ भने केही छैन, नखाउँला, के छ र जिन्दगीमा। हौ मुन्टा मुन्टा भइ कति राम्रो छ है। आज तलतिर जानुहुने अरे तपाईँ कान्छा, गाडी बन्द अरे त आज त। खोइ त्यसरी भन्नु त थियो अघि होला सायद, हो नि त। माटै माटो लागेको छ। हजुर गाडी बन्द अरे माथि। आज बप्पुङको गाडी साइलाले फोन गर्नु भएको, आज गाडी बन्द छ, गाडी चल्दैन भनौँ अरे। न्युज हेर्नु पर्ने भयो। खोइ त्यसरी भन्नु त थियो, अहिले भर्खर सुन्दाखेरि म चाहिँ साथै घर लागेँ, यति चिपे त्यो थुप्रो हुलिया चाहिँ यस्तो भइसकेको छ सबै त्यो पसिना अनि त्यो मकै गाडीभित्रको उयोले गाह्रो छ। चल्दिएको ल घर।
A few moments later.
अहिले चाहिँ म घाँस काट्न आएको क्या साथीहरू होइन।
यहाँनिर यो बाँसको घाँस काटौँ भनेर आएको। यसले चाहिँ कस्तो चिलाएर फेरि साथीहरू यसको पुरै उयो हुन्छ नि त, झुस हुन्छ। तर यस्तो चिलाउँदैन, यस्तो चिलाउँदैन, नकाटी पनि हुन्न नि त, काट्न पर्ने हुन्छन्। अनि आजसम्म चाहिँ बाख्रालाई मैले एकदम घाँस लगाइदिन्छु। यस्तो हुन्छ अब रुटिन भनेको चाहिँ के भइरहेछ भने 2 दिन काट्ने, घाँस काटेर लगाइदिने, 2 दिन जङ्गल कुदाउने, 2 दिन काट्ने। त्यही अस्ति यत्रो मैले यस्तो राम्रो यहाँनिर क्लिन बनाएको हेर्नु न, अहिले आएर यस्तो भइदियो होइन। यस्तो घारी हुँदै गर, बस्दै गर, बस्दै गर, अलिक दिन अलिक छिप्पी, अनि त्यस पछाडि म यस्तो हँसिया लिएर आउँछु नि, तल सर्ट टी सर्ट काटेर बाटै बाटो लगिदिन्छु। सुँगुरलाई पालाप्पै लडाइदिएपछि सुँगुरले मजाले तलै सिरानी ओछ्यान बनाएर बस्छ साथीहरू। अब मैले सबै अस्ति फाँडेको हो नि साथीहरू, हेर्नु न, फेरि यस्तो झोर पलाइहाल्यो क्या, यस्तो त छ। गर्मी गर्मी गर्मी, यस्तो मौसममा गर्मी भइरहेछ क्या, खलक्कै एकदम पसिना लाग्ला लाग्ला जस्तो भइरहेछ। के भइरहेछ भने आफै हुन्छ नि गुल्टेको यस्तो छ नि बाटो। म चाहिँ बेला बेला मोजा लाउने गर्छु क्या साथीहरू, किनभने त मेरो चाहिँ खुट्टा यो कुर्कुच्चाहरू फुट्ने गर्छ क्या साथीहरू होइन, कुर्कुच्चा फुट्छ। अनि 4-5 दिन 5-6 दिन मोजा लाएर त्यो ग्लिसरिन हालेर मोजा लाएर टक्क बेलुका सुत्ने हो, अनि यत्तिकै 2 दिन त्यसरी धुने, फेरि दिनै पछि 4-5 दिन कन्टिन्यू मोजा लाएर त्यो ग्लिसरिन लगायो भने फेरि चट्ट निको हुन्छ। अनि 4-5 दिन फेरि लाउन छोड्यो मोजा, अनि त्यो ग्लिसरिन हाल्न छोड्यो, फेरि प्याटै प्याटै फुट्छ। त्यसका बाद चाहिँ भएको चाहिँ के हो नि, मलाई त रिस उठेर आउँछ बेला बेला होइन साथीहरू। यहाँनिर पनि मुन्टा त रहेछ, तर मैले अघि टिप्न आइनँ यतातिर, अघिकोले नै मलाई पुगिहाल्यो, यति यति पुगिहाल्छ, केलाई धेरै भन्ने पनि भयो होइन। मकै चाहिँ यस्तो छ, त्यसो राम्रो राम्रै छ जस्तो छ। हुन त बोट त गेडा कतिको फल्छ थाहा छैन, घोगा कतिको फल्छ थाहा छैन। साथीहरू बाँस घाँस काट्ने हो म, हेर्दा गर्नु ख होला। बलिन धारा पसिना जम्मा जम्मी घाँस चाहिँ त्यति। आकाशको फल आँखा तरी मर भनेकै हो। बाँस त घाँस त माथि मुनितिर के भेट्नु, यति भेटेँ। यतिले नि तिनीहरूलाई एकछिन चुप बनाउँछ होइन, तिनीहरूलाई आधी पेट चाहिँ हुन्छ। त्यस पछाडि फेरि म घाँस काट्न आउने हो, जतातिर चारो खोज्दै खोज्दै घाँस काट्न चाहिँ आउने नै हो। जाने सुँगुरलाई चारो सारो दिने। साथीहरू यस्तो चिलाउँछ कि यस्तो चिलाउँछ यसको रौँले चाहिँ, आम्बो अन्त चिलाउँदैन हौ। साथीहरू म चाहिँ घर हिँडेको, अहिलेलाई चाहिँ छुट्टीमा है त एकछिन। घाँस पनि लगाइसकेँ साथीहरू। सुँगुरलाई चारो लाउनु भनेको सुँगुरले कराएर स्वागत गरिदिइहाल्यो नि। पिँडालु रोपेको यतातिर मैले अस्ति थिएँ नि त साथीहरू, बल्ल बल्ल पानीले भेटेछ र अहिले चाहिँ उम्रेको। यो त अहिले रोपेको हो नि त, अस्ति नै रोपेको साथीहरू, अनि पछिसम्म उम्रेन। अनि त्यसको त सोरै खासिन्छ है क्या, कति कराएको त डाम्नो।
साथीहरू लगभग मैले चाहिँ एकछिनको लागि मेरो कामहरू चाहिँ सकेँ। बाख्राले घाँस लगाएँ, सुँगुरले चारो लगाएँ, अनि खोले पाक्दैछ यहाँनिर बाख्राको लागि। अनि मैले चाहिँ टक्कै चटपट खानु मन लाग्यो, चटपटको लागि घरकै सामानहरू जोडजाम गरेँ। त्यहाँ आलु भयो, गेडागुडी, प्याज, खोर्सानी अनि चाउचाउको मसला मात्रै। चाउचाउ चाहिँ मैले हाल्दिनँ किनभने मलाई चाहिँ चटपटेमा चाउचाउ त्यस्तो धेरै मन चाहिँ पर्छ, तर कुनै बेला कस्तो खाले खानु मन लाग्यो बेला मनपर्छ, कुन खाले खानु मन लाग्यो बेला मन पर्दैन होइन। त्यस्तै मैले चाहिँ मसला मात्रै हाल्नु लाग्यो, चाउचाउ चाहिँ नहाल्नु पऱ्यो भनेर सामान रेडी गर्दैछु। त्यही राम यत्रो भुजा, राम राम पिरो खानु मन लाग्यो साथीहरू, पिरो कडा। यसका दाले चाकुले कुरो बाल भएन खाँदैन। गर्मीमा फेरि पिरो खाने धेरै झन् पसिना आउँछ नि साथीहरू। खुर्सानी बेसी पिरो खान सकिनँ। साथीहरू मिठो नै भयो, खतरै भयो यत्रो। अब चाहिँ म चाहिँ कस्तो भने साथीहरू होइन, सानक सिनिक नपारिकन यो खोर्सानी पो रहेछ हालिदिनु, सानक सिनिक नपारिकन हरेकका यहाँनिर छराएर यहाँनिर खान अलिक अप्ठ्यारो लाग्छ क्या। सबै सनक्क पारेर अनि मात्रै खाने हो। पसिना पुछ्दै खाने हो, के विधि गर्ने हो आगोको छेउमा झन् चटपट आलु सालु गेडागुडी। हेर्दा यस्तो नराम्रो देखेको छ होला, लास्टै मिठो छ साथीहरू। प्याज हरियो खोर्सानी एकदम यो चाहिँ अर्ग्यानिक के अर्ग्यानिक साथीहरू।
कलर नहालेको, अनि अर्जिना नहालेको, आफ्नै बारीमा फलेको प्याज, आफ्नै बारीमा फलेको आलु, गेडागुडी चाहिँ होइन। हिँडेको साथीहरू, हिँडेको दिउँसोको ड्युटीमा अल्छी लाग्दै लाग्दै, तर आज चाहिँ त्यसरी अल्छी लाग्ने खालको वेदर चाहिँ छैन। अहिले चाहिँ बिहान चाहिँ गुमुक्क थियो, अहिले चाहिँ हावा चलिरहेछ त, त्यो खुसी लागिरहेछ मलाई चाहिँ साथीहरू होइन। शिर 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 हावा चलिरहेको छ। म चाहिँ डोको बोकेर हिँडेको, डोकोमा सर्ट पनि छ नि त। अनि हिँडेको चारो खोज्दै खोज्दै अलिकति बाख्राले घाँस काट्नुपर्छ अहिले भरेलाई। चारो चाहिँ यहाँ तल काकीहरूको त बारीमा छ, हल्का फुल्का भन्ने लागिरहेछ, त्यतै हिँडेको। अनि ल्याएको डोको यस्तो हावा चल्दैको छ। ओ my God, क्या शीतल अरे नि त, आम्बो यस्तो आनन्द त कहिले नि हुन्न अरे नि त साथीहरू। त्यही हो, दिनहरू चाहिँ यस्तो बितिरहेको छ मेरो चाहिँ होइन। अस्ति चाहिँ यहाँनिर केही थिएन, अहिले चाहिँ यत्रो यत्रो झाड। यो चाहिँ बिउबारी हो क्या साथीहरू, बिउबारीको लागि राखेको। के साह्रो बेसी झार भएको होइन। हाम्रो गाउँघरको जिन्दगी यस्तै बितिरहेछ नि त। यसरी मलाई पछ्याउँदै पछ्याउँदै आएको फेरि यो कहाँ हिँडेको, कहाँ हिँडेको है साथीहरू। आज के भएर स्कुल त छुट्टी भइसकेको छ, विद्यार्थीहरू त आइरहेछ नि त। के तालको मन परी आफैलाई महारानी रे, कुन चाहिँले गफलाइदिएछ खुबै आफूलाई ठानी छे। खतरै गाई क्या हो। किराले मकै सकायो सकायो यस्तो बनाएर हेर्नु न। विरक्त छ हौ जिन्दगी, विरक्त छ, के गर्नु। किरामिराहरूले बसी खान दिएन, बसी टिक्न दिएन। यस्तो त पहिला थाहा नपाएको पहिला पहिला त, अहिले चाहिँ यस्तो हो त्यो जमाना आएको। तर यहाँनिर बस्ने ठाउँ चाहिँ, यहाँनिरको बस्ने ठाउँ चाहिँ किन भत्काउनु भयो होला यो काका काकीहरूले, म त त्यही अचम्म लगाएर आइरहेछ। बारीमा यस्तो छ, चारोहरू चाहिँ हो छन् त छिर्दिनु पर्यो। के खालको मन धेरै गीत गायो भने कपिराइट लाग्छ फेरि, खन्त मिठो गाउँदिनँ फेरि। स्वर पनि छ त्यस्तै सुरिलो न सुरिलो होइन। के भन्नु साथीहरू, के भन्नु। आम्बो मकै पछौटे मकै त यस्तो पो छ त, बिजोगको जिन्दगी छ काकाहरूको पनि कामै छैन, यो छिमेकीहरूको काम छैन। अलिकति यहाँनिर उयो रहेछ, यो चाहिँ लान पर्ला। आम्बो अब 2-4 दिन पछाडि त यहाँनिरै हो मेरो रासो बासो भनेको यही चारो। यो चाहिँ राम्रो खाने खालको चारो हो क्या। अनि यो चाहिँ के हुन्छ भने हामीले चाहिँ कानेमा भन्छौँ साथीहरू होइन, तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नु होला होइन। कानेमा, कानेमा भन्ने बित्तिकै कानको याद आउँछ। त्यही त साथीहरू, अझै यो अलिक मल भएको ठाउँमा चाहिँ अलिक अग्लो अग्लो छ, यो चाहिँ उखेल्छु अनि चडक्क काटेर जान्छु होइन। ऊ माथिबाट अलिकति बाख्रालाई घाँस पनि लान्छु भरे, अहिले भरे, अहिले एकछिनलाई छुट्टी है त। साथीहरू मैले चाहिँ चारो पनि काटेँ अनि घाँस पनि काटेँ अलिकति, एक मुठो अनि आइसकेको छु। पिँडालु गाडी चाहिँ यस्तो भइसक्यो, सुँगुरहरूले थाहा पायो म आएको। ल डोरी फुसियो अब हो त।
मेरो घाँस यिनीहरू त यस्तै हो, अक्कुरीको झोलहरू। हे ल खोले पनि खाँदैन, भाटो खान यसलाई भाटो होसको दबाई खाऊ। गधाहरू छराउँदैन नि त, नत्र जम्मा छराउँछ। यो पनि पानी झार्छ अहिले। ओह गर्मी त साह्रो। यस्तो पसिना आएको छ कि साथीहरू, यस्तो पसिना। मैले चाहिँ बाख्रालाई घाँस लगाइसकेँ, अब चाहिँ एकछिन रेस्ट गर्छु, पानी पिउँछु अनि चारो पकाउँछु। तपाईँले कहाँबाट ल्याउनु भएको करेला? आमाले ल्याउनु भएछ। कहाँ फल्दो रहेछ आजभोलि पनि
Aki manne baca seorang.
खडुवामा?
Manne patia.
ए हाम्रो पनि फल्थ्यो नि, तर हाम्रो त बोटै मरेर। गर्मी क्या शीतल हावा आइदिएको हो साथीहरू, क्या शीतल। कुखुराहरू चाहिँ म घर आउनै हुन्न क्या, यिनीहरूले पछ्याएर पछ्याएर अनि म चाहिँ आँप खान भनेर साथीहरू हेर्नु न। हाम्रोमा त आँप अहिलेको साल फल्दै फलेन क्या, हाम्रो पनि एक दुईवटा बोटहरू चाहिँ छ, तर एउटै फलेन, एक गेडा पनि फलेन। यसो अचार लाउने भनेको अचार त के कुरा र, यसो घरिघरि खान मन लागेको बेला खाना पनि छैन क्या साथीहरू होइन, खानैको लागि छैन। अनि यो चाहिँ बहिनीले ल्याएकी थिइन्, उहाँ परबाट ल्याइदिएकी थिइन् दुईवटा, खाइदिने भनेर। अनि नुन लिएको मैले चाहिँ, नुन मात्रै खोर्सानी चाहिँ किनभने अघि मैले चटपटेमै बेसी खोर्सानी खाएर पेट पोल्ला पोल्ला जस्तो भएको छ, खोर्सानी खान्न म चाहिँ नुन मात्रै तासेर टक्कै खाइदिने हो साथीहरू। आँप जरी गयो। मकैसँग एउटा झरी पनि गयो, कस्तो हो। अझै खोर्सानीसँग मजा आउँथ्यो, तर मैले खोर्सानी खाइनँ क्या, पेट पोल्नु थालेको छ त्यही भएर। कुखुराले आँप खाएको हेर्नु न, अनेक हुन थालेको छ अब त अनेक। अनि मेरो चाहिँ छिट्टै दाँत कुरिन्छ क्या साथीहरू, छिट्टै दाँत कुरिन्छ। यति खाँदा दाँत उहिले लडियो, दाँत कुरियो। दाँत नकुरिने हो भने साथीहरू होइन, मैले कम कति खान्थेँ खान्थेँ।
मेरो दाँत चाहिँ के साह्रो कमजोरी हो। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, रात परिसक्यो होइन, कति बज्छ त 7 बज्न लागिसकेको छ। अनि मैले चाहिँ सब कामहरू सघाएँ क्या, मेरो कामहरू चाहिँ सघाएर अहिले चाहिँ फुर्सदको टाइमहरू नि त मेरो चाहिँ यहाँनिर नेट चल्छ नि त, यहाँनिर बसेको हो। अनि एकदम हातखुट्टा चटक्कै धोएर होइन, अनि मैले चाहिँ खाना नपकाउने निर्णय गरेँ, किनभने बिहान दिउँसोको बासी भात थियो, त्यही तरकारी दाल सबै थियो, त्यही खाएँ। अनि अझै 1 घन्टा जति यहाँनिर टिकटक हेर्ने हो, तर नेट चल्छ चल्दैन थाहा होइन, बेलुका चाहिँ चल्दैन क्या खासै साथीहरू। अनि एकछिन टिकटक हेर्ने अनि सुत्दिने हो साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो फेरि फेरि हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि हेरिसकेपछि चाहिँ के भन्छ भन्नै आएन, हेर्नु न भन्नै आएन होइन, बोल्दा बोल्दै अड्किन्छ के बोल्ने भन्ने। अनि भिडियो हेरिसकेपछि चाहिँ कस्तो लाग्छ आफूलाई, जस्तो लाग्छ त्यस्तै दुरुस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।